बाध्यताले गरेको भए पनि बुढेसकालमा विवाह गर्ने कलाकारमा पर्छन् हरिवंश आचार्य। पहिलो श्रीमती मीराको निधन भएपछि कलाकार हरिवंश आचार्यले बुटवलकी रमिला पाठकसँग दोस्रो विवाह गरेका हुन्। हरिवंश दोस्रो विवाह गर्ने समयमा 54 वर्षका थिए। 54 वर्षका उनले 10 वर्ष कान्छी रमिला पाठकसँग 2069 सालको असारमा विवाह गरेका हुन्। यी दुईको विवाहमा लमीको काम भने अभिनेत्री वसुन्धरा भुषालले गरेकी थिइन्। रमिला र हरि दुवैको दोस्रो विवाह हो। पहिलो विवाहबाट रमिलाका एक छोरा छन् भने हरिका दुई छोरा छन्। अहिले रमिलाका छोरा अस्ट्रेलियामा इन्जिनियरिङ गरिरहेका छन्। त्यस्तै हरिवंशका दुईवटा छोरामध्ये जेठा छोरा त्रिलोक अमेरिकाको गुगल कम्पनीमा कार्यरत छन् त कान्छा छोरा मोहित नेपालमै व्यवसाय गरेर बसेका छन्। नेपाली सिनेमाकी दिग्गज अभिनेत्री हुन् मिथिला शर्मा। अहिले पनि उनको क्रेज उस्तै छ, जबकि ऊ अभिनय गर्न थालेको दशौं भएको छ। अभिनयबाट सबैकी प्रिय बनेकी मिथिलाले पनि बुढेसकालमा विवाह गरिन्। 50 वर्षको उमेरमा 74 वर्षका मोतीलाल बोहरासँग उनले 2071 सालमा विवाह गरिन्। मोतीलाल बोहरा पूर्व प्रहरी महानिरीक्षक हुन्। पहिलो पत्नीको निधन भएपछि एक वर्षपछि उनले मिथिलासँग लगनगाँठो कसेका थिए। मिथिलाले लामो समयसम्म नृत्याङ्ग र निर्देशक भएर नेपाल पुलिसमा काम गरेकी थिइन्। यही क्रममा यी दुई नजिकिएको बताइन्छ। अभिनेता राजेश हमालले पनि बुढेसकालमा विवाह गरे। नेपाली सिनेमाका महानायक उनले 2071 साल जेठ 10 गते मोडल मधु भट्टराईसँग लगनगाँठो कसेका हुन्। 2071 सालको जेठ 26 गते 50 वर्ष पुग्ने उनले 10 गते विवाह गरेका हुन्। बुढेसकालमा विवाह गरेका हमाल पछिल्लो समय सन्तान नजन्माएका कारण निकै चर्चामा छन्। अभिनेता शिव श्रेष्ठले पनि दोस्रो पटक विवाह गरे। उनले पहिलो पटक 2028 सालमा गङ्गादेवी श्रेष्ठसँग विवाह गरेका थिए। पहिलो दाम्पत्य जीवन असफल भएपछि उनले चितवनकी सिर्जना श्रेष्ठसँग दोस्रो विवाह गरे। पहिलो विवाहबाट 4 छोरा र एक छोरी भएका शिव दोस्रो विवाहबाट पनि एक छोराका पिता बनेका छन्। तर उनलाई दोस्रो विवाहले पनि मन भरिएन। यही कारण उनी दोस्रो श्रीमती हुँदाहुँदै भक्तपुरकी एक युवतीसँग प्रेममा परेका थिए। उनको यो प्रेमले नेपाली सिनेमा जगतमा केही वर्षअघि निकै तहल्का मचाएको थियो। बुढेसकालमा प्रेममा परेका शिवको दोस्रो विवाह पनि बुढेसकालमा भएको हो। दोस्रो विवाह गर्दा उनी 45 देखि 50 को हाराहारीमा भएको बुझिन्छ। अभिनेत्री मनिषा कोइरालाले पनि जीवनको 4 दशक कटेपछि विवाह गरिन्, तर त्यसलाई निरन्तरता दिन भने सकिनन्। बलिउडकी नम्बर 1 अभिनेत्रीको परिचय बनाएकी उनले 40 वर्षको उमेरमा नेपालका व्यापारी सम्राट दाहालसँग सन् 2010मा विवाह गरेकी हुन्। 2010मा भएको उनीहरूको विवाह 2012मा सकियो। मनिषा र सम्राटको विवाह काठमाडौँमै भएको थियो। निर्माता छवि ओझाले पनि जीवनको 4 दशकमा 18 वर्ष कान्छी रेखा थापासँग विवाह गरेका थिए। विवाहको 10 वर्षमा यी दुई एक अर्कासँग अलग भएका थिए। छवि रेखासँग विवाह गर्ने समयमा 40 कटिसकेका थिए। अहिले 55 लाग्दा पनि उनको जवानी भने उस्तै छ। तन बुढो भए पनि उनको मन बुढो भएको छैन। त्यसैले त आफूभन्दा आधा उमेरकै कान्छी अभिनेत्री शिल्पा पोखरेलसँग लगनगाँठो कस्ने सोचमा छन्।